हेलो एभ्रिवान, नमस्ते, सेवा, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाको साथमा आज धेरै दिनपछि चाहिँ भिडियो लिएर आइसकेको छु साथीहरू। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँ चाहिँ मेरो छोरी है साथीहरू, हामी चाहिँ वाकिङ हिँडेको, छोरीले चाहिँ बाबुलाई ट्रलीमा हिँडाइरहेछ। साथीहरू यहाँ चाहिँ सिलगढीमा चाहिँ एकदमै राम्रो वेदर छ अहिले चाहिँ। अन्त हजुरहरूले मेरो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, I hope उता पनि एकदमै राम्रो होला वेदर होइन। अन्त हेर्नुहोस् न, अहिले हामी 4 बजे 4:30 भयो होला सायद हामी अहिले निस्केको। अन्त हेर्नुहोस् है साइडको हाम्रो भ्यूहरू यस्तो छ, हरियाली छ साथीहरू। अहिले चाहिँ पानी पर्न चाहिँ यहाँ छोडिसक्यो, सो एकदमै राम्रो वेदर भएको छ। यहाँ मेरो छोरी नमस्ते भन्दै हुनुहुन्छ है त। साथीहरू हामी चाहिँ वाकिङबाट घर फर्किँदैछौँ। अन्त बाटोमै पर्छ क्या कम्प्लेक्स चाहिँ। अन्त यहाँ चाहिँ दही अन्त सब्जी लिएर जाने घर। अन्त हामी वाकिङ आज एकदमै ज्यादा भयो, घुम्दै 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 आयौँ क्या। अन्त यहाँ चाहिँ 6 बज्न लाग्यो, हामी चाहिँ 4 साढे 4मा निस्केको होला। अन्त तलतिर घुम्दै बच्चाहरूसँग गएको हो। अन्त साथीहरू हाम्रो घर जाने बाटो चाहिँ यतातिर छ है साथीहरू। अन्त रात परिसक्यो, आज त साह्रै लेट भयो कि। छोरीसँग गयो भने त छोरी बाटैभरि निहुँ खोजेर हो साथीहरू। मेरो मात्रै छोरी यस्तो हो कि हजुरहरूको पनि हो। अन्त साथीहरू अब हामी चाहिँ घर पुग्न आँट्यौँ। अन्त बाँकी भिडियो चाहिँ म हजुरहरूलाई बादमा देखाउने छु है त। यही बाटो भएर जाने हामीहरू घर, हेर्दै गर्नुहोस् है त। साथीहरू म चाहिँ घर आइपुगेँ। अन्त आज चाहिँ आलुको पराठा खाने रे घरमा, त्यही भएर चाहिँ मैले चाहिँ आलु बोइल गरेँ अनि प्याज काटेर मसलाहरू हालेर चाहिँ मिच्दैछु क्या, डो बनाउँदैछु साथीहरू। अन्त नि हेरौँ है कस्तो हुनेछ, हजुरहरूलाई पनि देखाउने छु। यो चाहिँ मैले अघि आँटा गुनेर राखेको थिएँ, यो चाहिँ डो बनाइसकेँ होइन। अन्त चाहिँ मैले चाहिँ यहाँ बेलेको चाहिँ बनाइनँ कि भिडियो। अन्त यो चाहिँ मेरो फर्स्ट रोटी हेर्नुहोस् न, सबै टुटो हो, आलु अलि राम्रो थिएन क्या आजको, त्यही भएर यस्तो भयो साथीहरू। मलाई चाहिँ खासै रोटी बनाउन पनि आउँदैन, साँच्चै भन्नुपर्दाखेरि त म यहीँ इन्डिया आएर चाहिँ बनाउन सिकेको रोटी। हेर्नुहोस् मेरो रोटी बाङ्गो टिङ्गो भए पनि खानुहुन्छ मेरो घरमा चाहिँ, कसैले केही भन्नुहुन्न है साथीहरू। अन्त यो चाहिँ घिउ हालेर बनाउँदैछु।
साथीहरू, यो चाहिँ सिक्किमको कोसेली, अन्त खै यसलाई चाहिँ के रोटी भन्छ हो थाहा छैन मलाई चाहिँ। बहिनी सिक्किममा हुनुहुन्छ नि त, बहिनी ज्वाइँहरू आउनुभएको छ नि त, त्यही भएर ल्याइदिनु भएको। अन्त एभोकाडो पनि हो, अन्त इस्कुस पनि छ है, यहाँ म देखाउँछु ल हजुरहरूलाई। यहाँ चाहिँ इस्कुस हेर्नुहोस् है यहाँ साथीहरू। अन्त यो चाहिँ अक्कबरे खोर्सानी हेर्नुहोस् है, सिक्किमको एकदमै पिरो छ। साइज चाहिँ अलिक सानो सानो छ है, तर एकदमै मिठो छ है। सिक्किमबाटै ल्याउनु भएको। यो त अघि देखाइसकेँ रोटी। अन्त यो सेल रोटी हेर्नु न, यहाँ त डबल लेयर भएको, हाम्रो चाहिँ सिङ्गल हुन्छ नि त फनको, यो चाहिँ डबल छ क्या। अनि यो चाहिँ अर्ग्यानिक घिउ बनाउँदैछु क्या साथीहरू, मैले चाहिँ बटर मगाएर है त साथीहरू। अनि आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। अन्त मेरो घिउ पनि पाक्नै आँट्यो भन्दै आजलाई चाहिँ बाई बाई, फेरि नेक्स्ट ब्लग लिएर आउनेछु साथीहरू।
स्मेलै आएको छैन मिठो।